45मा हुनेछ भने अर्जेन्टिना र अस्ट्रेलिया बीचको खेल 12:45मा सुरु हुनेछ। र आइसिसी विश्वकप लिग 2को त्रिदेशीय श्रृङ्खला अन्तर्गत एक दिवसीय खेलमा नेपाल र नामिबियाले अङ्क बाँडेका छन्। नामिबियामा भएको खेल वर्षाका कारण प्रभावित भएपछि नतिजा विहीन सकिएको थियो। यससँगै दुवै टोलीले एक एक अङ्क बाँडेका हुन्।
कर्मचारीको आनाकानीले स्थानीय तहबाट नागरिकले सूचना पाउँदैनन्। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
तपाईँहरू जस्तो असल छिमेकीलाई चाहिँ धेरै धन्यवाद है। हामीलाई बेलैमा खबर गरिदिनु भएर थप अप्रिय घटना हुन पाएन। यसरी अग्निजन्य हिंसा, महिला हिंसा गर्नेलाई त कानुन बमोजिम कडा सजाय हुन्छ। ल यसलाई लिएर हिँड्नुहोस् त।
सावधान! पेट्रोल, मट्टीतेल जस्ता ज्वलनशील पदार्थ लगायत तेजाब, करेन्ट आदिले जलाई ज्यान मार्ने, अङ्गभङ्ग गर्ने, शारीरिक क्षति पुर्याउने जस्ता आपराधिक कार्य गर्नेलाई प्रचलित कानून अनुसार कडाभन्दा कडा सजाय तथा जरिवानादेखि जन्मकैदसम्म हुने व्यवस्था छ। त्यस्ता कार्य नगरौँ, नगराऔँ।
अग्निजन्य हिंसा भएमा उजुरी गर्न प्रहरीको नम्बर 100मा र अन्य आवश्यक सहयोगको लागि बीबीएस नेपालको फोन नम्बर 015555689मा सम्पर्क गर्नुहोला।
अग्निजन्य हिंसा विरुद्धको अभियानमा एक्सन एड नेपाल र बीबीएस नेपालद्वारा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब सूचना दिन स्थानीय तहको आनाकानी सम्बन्धी प्रसङ्ग। सामान्यतया पत्रकारले मात्रै सूचना माग गर्छन् भन्ने बुझाइ छ, जबकि आम नागरिकले सार्वजनिक तथा सरकारी निकायबाट सूचना लिन सक्छन्। सूचनाको हक सम्बन्धी ऐन 2064ले आम नागरिकलाई सूचनाको पहुँच सुनिश्चित गरेको छ, तर स्थानीय तहमा भने सूचना लिनु र दिनुपर्छ भन्ने मान्यता स्थापित हुन सकेको छैन।
सहज ढङ्गले सोझो सिधा नागरिकले सूचना पाउन गाह्रो छ।
दोलखाका विश्वनिधि प्रकाशमान सिंह पाखरिनले 6 वर्षअघि सडक डिभिजन कार्यालय चरीकोटलाई झण्डै 10,000 पन्नाको सूचना पाउन 48,000 भन्दा धेरै रकम तिर्नुभयो। मासिक र वार्षिक खर्च फाँटबारीको प्रतिलिपिसहित सूचना लिँदाको उहाँको अनुभव नमिठो छ।
मैले सूचना माग गर्दाखेरि पहिला त यो मान्छेले के नियतले सूचना माग गर्यो, भित्री उसमा चाहिँ यसले पैसा माग गरेको हो, नियोजित स्वार्थको लागि हो भन्ने कुरा उहाँहरूको बुझाइ हुँदो रहेछ। कृषि अधिकारीकोसम्म पनि फोन पुगेको रहेछ, यो मान्छेले चाहिँ गलत ढङ्गले चाहिँ सूचना माग गरिरहेछ भनेर। अरू निकायले पनि यो कुरा चाहिँ बुझेको कुरो चाहिँ भन्दो रहेछ क्या।
सूचनाको हक सम्बन्धी ऐनले नै 10 पन्नामा दिन सकिने सूचनाका लागि पैसा तिर्न नपर्ने भनेको छ। त्यसभन्दा बढी पन्ना सूचना माग्नेले प्रति पन्ना 5 रुपैयाँ तिर्नुपर्छ। धनुषाका पत्रकार शैलेन्द्र महतो।
सूचनाको हक प्रयोग गरेर निवेदन दिँदाखेरि सूचना उपलब्ध नगराउने, आनाकानी गर्ने, विभिन्न कारणहरू देखाएर कर्मचारीहरू पन्थिने, कर्मचारीहरू पन्थिनुको पछाडिको पाटो के हो भनेपछि अनियमितता। जनप्रतिनिधिहरू पनि यसप्रति जवाफदेही देखिँदैनन्, गम्भीर देखिँदैनन्।
नागरिक स्तरबाट माग हुने जानकारी सूचना उपलब्ध गराउन प्रत्येक सरकारी तथा सार्वजनिक निकायले सूचना अधिकारीको व्यवस्था गर्नुपर्छ। स्थानीय तहको पहिलो कार्यकाल पूरा भइसक्दा सूचना अधिकारी तथा प्रवक्ता भने बानी परिसकेका छैनन्। दोलखाको भीमेश्वर नगरपालिका र पाल्पाको तानसेन नगरपालिकाका सूचना अधिकारीद्वय जगदीश अर्याल र भरत प्रसाद आचार्य।
कोही भ्रष्टाचार विरुद्धको अभियन्ता हुनुहुन्छ, कोही कलाकारको अभियन्ता हुनुहुन्छ। नगरपालिका स्थापना भएदेखिका सम्पूर्ण खर्चका विवरणले अनि कुन आर्थिक वर्षको त्यो विवरणले त्यो मेरोबाट आउँछ, बेग्लै आउँदैन। अघिल्लो कार्यकालको सम्पूर्ण खर्चको विवरण दे भनेर माग्यो भने हामी दिन सक्छौँ। कोहीमा के प्रगति र कति विनियोग छ भनेर माग्यो भने हामी चाहिँ एउटा सूचना अधिकारी भनेको
फल्न पनि के विधि फलेको छ, बाक्लै छ।
राष्ट्रिय सूचना आयोगले दिएको आदेश अनुसार प्रत्येक 3 महिनाको गतिविधि सो अवधि सकिएको 15 दिनभित्र अनिवार्य नियमित ढङ्गले स्थानीय तहले सार्वजनिक गर्नुपर्छ। यस्तो आदेश पालना नगरे 25,000 रुपैयाँसम्म जरिवाना, गरिएको दण्डको जरिवाना, विभागीय कारबाही, कचेरी बापत थप 10,000 जरिवाना पनि रहन सक्छ। आयोगका पूर्व प्रमुख आयुक्त पृथ्वीनारायण शाह।
यति सानो बोट छ जुनार, कति मजाले फलेको छ।
परिप्रेक्ष्य स्थानीय तहले फल्ने जिम्मेवारी रहेका सन्दर्भको बारेमा जानी बुझेका व्यक्तिलाई सूचना अधिकारी सोध्ने गरिएको छ। उनीहरूलाई उक्त जिम्मेवारी दिएबापत मोबाइल फोन, महिला तहको कल्पना सहभागिता, खबरमा प्राथमिकता लगायतका सुविधा तथा प्राथमिकता दिने भनी सूचना आयोगले बोकेको छ। तर त्यो कार्यान्वयन नहुँदा पनि सूचना अधिकारी आफ्नो जिम्मेवारी पूरा गर्न उत्साहित नदेखिएको जानकारहरू बताउँछन्। विशाल तामाङ, CIN, Kathmandu.
पोका पोका फलेको छ।
रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
नयाँ सरकार गठनका लागि काङ्ग्रेस सक्रिय, एमाले अनुकूल परिस्थिति पर्खिँदै सातवटै प्रदेशमा मिलिजुली सरकारको सम्भावना।
कसैलाई कुनै व्यापारीले किन्न खान मन लाग्यो भनेदेखि आउँदा हुने रहेछ। यो चाहिँ नाकाझोली दिनेश कोइराला घरमा उहाँको बगान हो यो।
13वटा आयोग बने।
मूल्यवृद्धि अझै बढ्ने आशंकाको संकेत।
सुन्तला र जुनारको बगान रहेछ।
बागमतीमा मुख्यमन्त्रीको मोटरसाइकल सवारी ट्रायलमा अन्तर्प्रणाली फेरि रोकियो।
सर्तसहित युक्रेनसँग युद्ध विरामको विषयमा छलफल गर्न रुसी राष्ट्रपति पुतिन तयार। युद्धमा हालसम्म 13,000 युक्रेनी सेनाको मृत्यु।
र विश्वकप फुटबलको नकआउट चरणका खेल आजबाट सुरु हुँदैछ।
साझा खबरको अन्त्यमा कार्टुन लिएका छौँ हामीले। पहिलो पोस्ट.कमले बनाएको कार्टुन यहाँ देखाउन खोजिएको छ।
यसरी टेका लगाएर राखेको छ, बाँसको टेका लगाएर।
प्रधानमन्त्री जस्ता देखिने व्यक्ति हुनुहुन्छ, कानको उपचार गरिन्छ भनेको ठाउँमा पुग्नु भएको छ। त्यस्तै माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जस्ता देखिने व्यक्ति पनि हुनुहुन्छ। खास चुनावलाई यसमा जोड्न खोजिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक शीर्ष दललाई र नेतृत्वलाई हैरान बनायो। घन्टी चुनाव चिन्हले हायल कायल नै पार्यो। साता पुस्ताका नेताहरू कानको उपचारका लागि अस्पताल पुगाएको जस्तो देखिएको छ, पुगेको जस्तो देखिएको छ। अनि माथि चाहिँ यस्तो लेखिएको छ, लौ न लौ कानको जाली नै फुट्ने गरी बजाएछन् नि वैद्यहरूले।
हवस् त प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र स्नेहा कर्ण बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम सोधी खोजी प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।
पुरै जङ्गल यसरी देखिन्छ। चढ्ने अप्ठ्यारो छ, उकालो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क।
यति सानो बोट छ जुनार, कति मजाले फल्यो। पाखै पुरै पहेँलो छ, पहेँलो पुर छ पुरै पाखै। यो चाहिँ म चौथो नम्बर, 4 नम्बर, 5 नम्बर काल्नामा छु अहिले।
म हाम्रो जवाफ तयार।
अझै 6-7 नम्बर काल्नामा पुग्नुपर्छ उकालो।
नमस्कार, रेडियो तपाईँलाई स्वागत छ।
दमबाट स्याहाँ स्याहाँ भएर सकिनँ मैले।
म सजना तिमल्सिना। तपाईँ यो कार्यक्रम सामुदायिक रेडियो प्रसारक संघ असराजद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरिका सामुदायिक रेडियोबाट सुनिरहनु भएको छ। साथै CIN खबर दर्शन र मोबाइल एप CIN कार्यक्रम सुन्न सकिन्छ।
मजाले फलेको छ नि।
आम नागरिकमा लक्षित कल्याण र समुन्नतिका लागि प्रजातान्त्रिक कर्तव्य अपनाई कानुन बमोजिम सञ्चालित कुशल, पारदर्शी र जवाफदेही
सब पाकेर झरेर नाश भएको छ, धेरै नाश पनि छ।
कार्यक्रम भनिन्छ। विकास गर्दछ। शासन सत्तामा रहेका व्यक्तिले देश र जनताको प्रत्यक्ष रूपमा आफूलाई नबुझेसम्म स्वरूप लिन सक्दैन।
ल हेर्नु, यो
अनि सार्वजनिक सेवा यस्ता निकाय र सिङ्गो प्रशासन तन्त्रले देश र जनताको भलाइका लागि काम गर्न निस्वार्थ रूपमा झुटो एवं खरीको सेवा गरिरहेको पर्दछ।
सुन्तला र जुनारको ऊ मात्रै रहेछ यहाँ।
तपाईँले ती सेवा कसरी पाइरहनु भएको छ? तपाईँका सवाल र सेवालाई नागरिकमुखी बनाउन प्रश्न तथा जिज्ञासाहरू छन्, तपाईँले CIN मा पठाएका कुनै प्रश्न जिज्ञासाका लागि
कति खपिसक्नु छैन त यो।
तपाईँले गरेको प्रश्न सवाल हो। सवालको जवाफ तपाईँले छ। सिआइएनमा सवालको प्रमुख जिम्मेवार को हो? हामी जिम्मेवार निकाय र व्यक्तिलाई सोध्ने प्रश्नमा प्रश्न चिन्ह पनि गर्नेछौँ। तपाईँको प्रश्नको उत्तर मात्र रहेको छैन, यसपछि त्यो सवाललाई
अझ 2-3 कानला मासतिर छ, म जान सकिनँ, बाटो अप्ठ्यारो छ।
हाम्रो टेलिफोन नम्बर 01 4 6
बिहानै बिहानै अहिले 6:30 बजे त गरिरहेको छु, भिडियो गरिरहेको छु।
तपाईँले प्रश्नको जवाब पाउनुहुन्छ।
जाडो पनि त्यस्तै छ।
प्रश्न रेकर्ड गर्न सक्नुहुनेछ।
बिहानै गर्नुको कारण म तुरन्तै अब हिँड्नुपर्ने छ घर,
कार्यक्रम सोधोखोजीमा।
त्यसले गर्दा बिहानै भिडियो गरेको। जाडो छ।
दश संघीयतामा व्यापक विकासको 53वटा स्थानीय सरकार छन्। 7 प्रदेश सरकार र केन्द्रमा संघीय सरकार छ। सङ्घ, प्रदेश र स्थानीय सरकारबाट सम्पादन हुने काममा ढिलासुस्ती छ, अनियमितता भएको छ, नियमित र त्यसको विकास भएको छ भने तपाईँले
कुनै व्यापारीलाई कसैलाई खान मन लागे, किन्न मन लागे, यो नाकाझोली भन्ने ठाउँ, सिन्धुलीको नाकाझोली, दिनेश कोइरालासँग सम्पर्क गर्नुहोला।
राख्न सक्नुहुनेछ। नागरिकले प्रभावकारी सेवा पाउने र विकासको कामले प्राथमिकता दिने आशा गरिएको थियो। के नागरिकले सबै आधारमा सेवा पाइरहेका छन्?
उहाँको बगान हो यो।
प्रश्न पनि तपाईँले राख्न सक्नुहुनेछ। आज हामीसँग शिक्षाको विषयमा आएका तपाईँका प्रश्न अनि ती प्रश्नको जवाब छन्। सुरुमा शिक्षक सेवा आयोगसँग सम्बन्धित प्रश्न। प्रश्नोत्तरमा हुनुहुन्छ शिक्षक सेवा आयोगका सूचना अधिकारी सुदर्शन मरहट्टा।
नमस्कार, मेरो नाम ब्रह्म दाहाल, कल्याण खत्री।